सबैजनालाई जय मसीह, साथै नमस्ते। आज म तपाईहरुसमक्ष पवित्र अनि वचनबाट केही कुराहरू लिन गइरहेको छु। सधैँ जसो दैनिकी मेरो बाइबल अध्ययनहरू हुन्छ। बाइबल अध्ययनपछि मैले चाहिँ केही समय बिताउने गर्छु हैन, बाइबल अध्ययनपछि। अनि त्यो क्रममा चाहिँ परमेश्वरले हिजो मलाई साँझको समयमा जब म बाइबल पढेँ, बाइबल पढिसकेपछि अनि प्रार्थनाहरू गरेँ। प्रार्थना गरिसकेपछि मनमा अनि परमेश्वरले मेरो हृदयमा एउटा अनि वचन अनि मेरो हृदयमा राखिदिनु भयो। त्यस वचन चाहिँ मैले तपाईँहरूसँग आज यस भिडियो मार्फत मैले सेयर गर्न खोजिरहेको छु। यदि मेरो च्यानललाई तपाईँ, मेरो भिडियोलाई तपाईँले हेर्दै हुनुहुन्छ भने अनि लाइक गरिदिनुहोस्, अनि सक्नुहुन्छ भने सेयर पनि गर्न सक्नुहुनेछ। तर मैले अब विश्वासमा कसरी जरा गाडिने हैन, हामीहरू अब परमेश्वरले हामीलाई विभिन्न माध्यमबाट चुन्नुहुन्छ। कसैलाई चाहिँ दुखी बिरामीको माध्यमले चुन्नुहुन्छ भने कसैलाई कष्टमा परेकाहरूलाई चाहिँ उद्धारद्वारा पनि परमेश्वरले अनि चुन्नुहुन्छ। त्यस मार्फतमा म के भन्न चाहन्छु भने जति पनि हामी क्रिस्चियनहरू छौँ, जति पनि हामीले येशू प्रभुलाई चिनेका छैनौँ भने तपाईँलाई अझ पनि समय छ। साँचो परमेश्वरलाई विश्वास गर्नुहोस्। येशू प्रभुको त्यो आश्चर्य कर्मको बारेमा तपाईँले बुझ्नुहोस् र कसरी हामी विश्वासमा, कसरी हामी ख्रीष्टमा जरा गाड्ने भन्ने बारेमा म तपाईँलाई चाहिँ जानकारी दिन चाहन्छु। अनि मत्ती 7:7, बाइबलको मत्ती 7:7 अनि एउटा पदहरू लेखिएको छ। म त्यो पदद्वारा म आफूले पाएको आशिषलाई म तपाईँ समक्ष बाँड्न चाहन्छु। यहाँ मत्ती 7:7 यसो लेखिएको छ, म तपाईँलाई सरस्वती पढ्न चाहन्छु। यहाँ के लेखिएको छ भने, माग त तिमीहरूलाई दिइनेछ, खोज त तिमीहरूले भेटाउनेछौ, ढकढक्याउ त तिमीहरूको निम्ति उघारिनेछ भनेर वचनमा लेखिएको छ है। यो पवित्र वचनमा हामी लेखेको कुराहरू छ। अनि साँच्चै नै, किनभने परमेश्वर जीवित हुनुहुन्छ, हाम्रो परमेश्वर, अनि हामीले चढाएको प्रार्थना, हामीले चढाएको अन्तर्विन्ती उहाँले सुन्नुहुन्छ। अनि त्यसकारण बाइबलमा भनेको पदमा चाहिँ माग त तिमीहरूलाई दिइनेछ, खोज त तिमीहरूले भेटाउनेछौ र ढकढक्याउ त तिमीहरूको निम्ति उघारिनेछ। आमेन। अनि यस पदबाट अनि मैले चाहिँ तीनवटा बुँदाहरू बनाएको छु। एउटा बुँदा चाहिँ के छ भने चाहिँ हामीले माग त तिमीलाई भन्नाले प्रार्थनाद्वारा हामीले चाहिँ माग्न सक्छौँ। अनि दोस्रो चाहिँ मैले बुँदा बनाएको छु, खोज त तिमीले भेटाउनेछौ भन्नाले हामीले बाइबल अध्ययन अनि गर्न जरुरी छ। र लास्टमा चाहिँ तेस्रो बुँदामा चाहिँ ढकढक्याउ त तिमीहरूको निम्ति उघारिनेछ भन्दाखेरि चाहिँ हामी चाहिँ निरन्तर प्रार्थना गर्न जरुरी छ। आउनुहोस्, हामी यो तीनवटा बुँदालाई चाहिँ मैले सशक्त रूपले म बयान गर्नेछु। अनि पहिलो चाहिँ बुँदा नम्बर 1 मा चाहिँ के छ भने प्रार्थना हैन, प्रार्थना, प्रेयर भन्छ हैन। प्रार्थना हाम्रो जीवनमा, हाम्रो ख्रिस्ती जीवनमा प्रार्थना एकदमै इम्पोर्टेन्ट हो, एकदमै महत्त्वपूर्ण हो। जब हामीले प्रार्थना गर्दैनौँ, हामीले प्रार्थना गरिरहेका छैनौँ भने तपाईँलाई अझ पनि समय छ। अनि प्रार्थना एकदमै जरुरी छ। किनकि अनि प्रार्थना भनेको हामीले परमेश्वरसँग निरन्तरता एउटा बातचित भन्दछ हैन। जसरी एउटा तपाईँलाई उदाहरण म दिन चाहन्छु, जसरी कुनै पनि सैनिक कुनै लडाइँमा जान्छ भने त्यसलाई के छ आवश्यकता पर्छ भने हात हतियारको आवश्यकता पर्दछ। जब युद्धको मैदानमा कुनै पनि सैनिक हात हतियार बिना जाँदछ भने त्यसले युद्ध जित्न एकदमै असम्भव हुन्छ। त्यसकारण के छ भने, त्यसकारण हामी पनि ख्रीष्टका सेना हौँ, हामीलाई पनि युद्धमा जानुपर्दछ। युद्ध भन्नाले हाम्रो आत्मिक युद्धमा हामी जाँदछौँ, शारीरिक युद्ध हामीमा पर्दैन। आत्मिक युद्ध यदि दुष्ट शैतानले हाम्रो माझमा ल्याउँछ भने त्यसको निम्ति के गर्नुपर्छ, हामीले प्रार्थनामा बस्नुपर्दछ र प्रार्थनाद्वारा नै त्यो कामहरू सक्सेस हुन्छ। त्यसकारण यहाँ थेसलोनी 5:17 के भनिएको छ भने निरन्तर प्रार्थना गरिरह।
त्यसकारण हाम्रो जीवन चाहिँ एउटा प्रार्थनामै हुनुपर्दछ। एउटा फलस्वरूप म तपाईँहरूलाई एउटा दानियलको उदाहरणबाट म देखाउन चाहन्छु। दानियल दिनमा चाहिँ 3 पटक प्रार्थना गर्दथ्यो अनि त्यो प्रार्थनाको द्वारा नै उसले चाहिँ त्यो भोकाएको सिंहबाट पनि बचेको हामी उदाहरणहरू हामी दानियलको पुस्तकमा हामी पढ्दछौँ। किनभने चाहिँ अनि त्यस्तो भोकाएका सिंहको मुखलाई पनि परमेश्वरले त्यो बन्द गरिदिनु भएको थियो। त्यसै गरी हामी एउटा येशू प्रभु जब 40 दिनको उपवास बसिसकेपछि त्यति बेला चाहिँ परमेश्वर येशू प्रभु भोकाएको त्यो शैतानले हामी बुझ्दछ र त्यति बेला नै चाहिँ के हुन्छ भने परीक्षण आउँदछ। अनि त्यो हामीले हेर्दछौँ मत्तीको पुस्तकमा हामी त्यो हेऱ्यौँ भने त्यहाँ के छ भने चाहिँ येशू प्रभुलाई चाहिँ परीक्षामा पारेको कुराहरू हामी देख्दैछौँ। यहाँ 3 चोटि येशू प्रभुलाई चाहिँ के भने अनि परीक्षामा पारेको छ। यदि तैँले दण्डवत गरिस् भने म तँलाई यी सबै कुराहरू दिनेछु भनेर भन्दछ। येशू प्रभुले के भन्नुहुन्छ? लेखिएको छ, वचनद्वारा उहाँले चाहिँ के भन्नुहुन्छ? शैतानलाई जित्नु भएको थियो। त्यसै गरी म अब बुँदा नम्बर 2 मा हामी जाँदछौँ। बुँदा नम्बर 2 मा के भनेछ भने चाहिँ बाइबल अध्ययन, बाइबल स्टडी है। बाइबल परमेश्वरको वचन हो, यसकारण हाम्रो दैनिक अध्ययन हुनुपर्दछ। अनि तपाईँहरू यदि बाइबल पढ्नु हुँदैन भने आजदेखि सुरु गर्न सक्नुहुनेछ। बाइबल भनेको एउटा हाम्रो एकदमै आत्मिक क्षेत्रमा चाहिने खुराकहरू हो। अनि बाइबलको अनि 2 तिमोथी 3:16 के लेखिएको छ भन्नाले सम्पूर्ण धार पवित्र शास्त्र परमेश्वरको प्रेरणाबाट भएको हो र यो सिकाउनलाई, अर्ती दिनलाई, सच्याउनलाई, धार्मिकतामा तालिम दिनलाई लाभदायक हुन्छ। आमेन। परमेश्वरको वचन सिद्ध छ, किनभने यहाँ सम्पूर्ण पवित्र शास्त्र परमेश्वरको प्रेरणाबाट हो। यो वचन, यो बाइबल छ, परमेश्वरको वचनद्वारा नै यो निर्माण भएको हो। त्यसै गरी म यशायाह 41:10 यहाँ म वाचन गर्न चाहन्छु। यहाँ के लेखेको छ भने यसैले नडरा, किनकि म तँसित छु, निरुत्साहित नहो, किनकि म तेरा परमेश्वर हुँ, म तँलाई बलियो पार्नेछु, म तँलाई सहायता गर्नेछु, मेरो धार्मिकताको दाहिने हातले म तँलाई सम्हाल्नेछु। आमेन। यो वचन एकदमै घतलाग्दो छ, यो वचन एकदमै महत्त्वपूर्ण छ, किनभने चाहिँ यहाँ लेखिएको छ यसैले नडरा किनकि म तँसित छु। परमेश्वर हामीसँग हरदम हर समय हुनुहुन्छ। जब हामी निरुत्साहित हुन्छौँ, जब हामी दुःखमा हुन्छौँ, परमेश्वरलाई परमेश्वरको वचनद्वारा हामी अध्ययन गरिकन अनि परमेश्वरलाई प्रार्थना गरिकन यदि गऱ्यौँ भने त्यो कुराहरू पनि हामी पाउँदैछौँ। यहाँ वचनमा लेखिएको छ होइन, पहाड जस्तो तेरो समस्या छ भने हामी ती प्रार्थनाद्वारा नै ती पहाड पनि हट्नेछ भनेर वचनमा लेखिएको। त्यसकारण हाम्रो चाहिँ निरन्तर प्रार्थना, निरन्तर बाइबल अध्ययन हुन एकदमै जरुरी हुन्छ। त्यसै गरी अब म बुँदा नम्बर 3 मा जानेछु। यहाँ के छ? सङ्गति भनेर लेखिएको छ। सङ्गति किन हाम्रो जीवनमा सङ्गतिको खाँचो छ त भनेर अब हामी उत्पत्तिको पुस्तकमा हामी यदि पढ्दैछौँ भने त्यहाँ के लेखिएको छ? मानिस एक्लो रहन असल छैन, किनभने त्यसलाई सङ्गतिको आवश्यकता छ। त्यसकारण अनि परमेश्वरले जब आदमलाई बनाउनु भयो अनि आदमको एउटा करङ निकालिन उहाँले चाहिँ हावा हामीलाई दिनुभयो, ताकि के छ, मानिसलाई सङ्गतिको खाँचो छ होइन। त्यसकारण परमेश्वरले सृष्टिदेखि नै अनि उहाँले चाहिँ हामीलाई सङ्गति दिनुभएको छ। हिब्रू 10:25 अनि हामीले वचनको खण्ड हिब्रू 10:25 हेऱ्यौँ भने यहाँ यसो लेखिएको छ, कतिजनाको सङ्गतिमा नजाने बानी हुन्छ, तर हामी चाहिँ एकसाथ भेला हुन नछोडौँ, तर प्रभुको दिन नजिक आइरहेको तिमीहरूले देखेका हुनाले एउटाले अर्कोलाई प्रोत्साहन देऊ। आमेन। साँच्चै नै वचनमा स्पष्ट लेखिएको छ। त्यसकारण हामीलाई सङ्गति जान आवश्यकता हुन्छ। यदि सङ्गति हामी प्रार्थना गर्दैनौँ, हामीले बाइबल अध्ययन छैन, हाम्रो सङ्गति छैन भने अनि हामी चाहिँ विश्वासमा जरा गाडिएको हुँदैन।
हैन? विश्वासमा जरा यदि गाडेको छैन भने अनि सानोतिनो कुराले पनि हामी चाहिँ विश्वासबाट, परमेश्वरको नजिकताबाट र परमेश्वरबाट हामी चाहिँ अलग हुँदछौँ। त्यसकारण हामीले यी कुराहरू अनि आजको मैले पाएको आशिष अनि बाट चाहिँ यदि हामीले यो निरन्तर बाइबल अध्ययन गऱ्यौँ, प्रार्थना गऱ्यौँ र सङ्गति हामी निरन्तरता यदि जान्छौँ भने पक्कै पनि परमेश्वरलाई हामी पाउँदछौँ। वचनमा यसो पनि लेखिएको छ, योग्य परमेश्वरले के चाहनुहुन्छ? हामी योग्य। यदि हामी यो कुराहरू गर्छौँ भने हामी योग्य उहाँका छोरा अनि छोरी हुन्छौँ र हामीलाई हरेक किसिमको समस्या, हरेक किसिमको दुर्लभता, हरेक किसिमको अप्ठ्यारो परिस्थितिबाट परमेश्वरले हामीलाई अनि सहायता गर्नुहुनेछ अनि उहाँले चाहिँ हामीलाई आशिष दिनुहुनेछ। अनि आज मैले पाएको सानो यो म्यासेज तपाईँहरूसँग बाँडेको छु। यदि तपाईँहरू यो भिडियोहरू हेर्नु भएको छ भने पक्कै पनि आशा गर्दछु तपाईँ पनि आशिष हुनुभएको हुन्छ। यो सानो मेसेजको साथै म फेरि पनि बिदा हुन चाहन्छु र आगामी दिनहरूमा फेरि पनि हामी यस्तै भिडियो ल्याइकन तपाईँ समक्ष राख्नेछु भन्दै माग्दछु। जय मसीह।